कस्तो लाग्यो जारी?
फिल्म राम्रो छ।
जारी हेर्दै गर्दा कस्तो लाग्यो
हजुर, जारी अब राम्रो छ, फिल्म राम्रो छ, कथावस्तु राम्रो छ, कलाकारहरू राम्रो हुनुहुन्छ, डिरेक्सन होइन राम्रो छ। अब कुनै पनि त्यो खोट लाउने ठाउँ छैन, राम्रो बनेको छ फिल्म।
तपाईँले? हेर्दै गर्दाखेरि फिल्ममा कतिको इन्जोय गर्नुभयो?
इन्जोय गरेँ मैले त झन् डिफ्रेन्ट कल्चर भएर त्यो डिफ्रेन्ट कल्चर इन्जोय गरेँ कि म चाहिँ त्योबाट अलिकति टाढा थिएँ होइन, मलाई त्यसको उहाँहरूको कल्चरको बारेमा त्यस्तो धेरै जानकारी थिएन, धेरै कुराहरू थाहा पाउने मौका पाएँ। हजुर, राम्रो लाग्यो, thank you.
यता हाम्रो फोटो खिच्न एकदमै व्यस्त हुनुहुन्छ अहिले। उहाँ तपाईँहरूको फिल्म पनि चलिरहेको छ होइन, प्राण होइन?
हजुर, हाम्रो फिल्म पनि चलिरहेको छ।
जारी सँगसँगै प्राण पनि हेर्नु भन्नुहुन्छ।
होइन, हेरिरहनु भएको छ दर्शकहरूले होइन, अझ पनि सोचहरू छँदैछ, दर्शकहरूले परान पनि हेर्नुहुन्छ, जारी पनि हेर्नुहुन्छ नि।
अनि कस्तो लाग्यो फिल्म तपाईँलाई जारी हेर्दै गर्दा?
एकदम सरल छ, सुन्दर छ है। उपेन्द्र दाईको कविताहरूमा जुन बिम्बहरू भेट्नुहुन्छ त्यो यसमा पनि भेट्नुहुन्छ, तर अझ सरल ढङ्गले भेट्नुहुन्छ। आनन्दित तुल्याउने सङ अफ च्याब्रुङ भन्ने बित्तिकै त्यो कल्चरली यति रिच छ फिल्म होइन। जारी हेरिसकेको अडियन्सले त छुटाउनै हुँदैन भन्छु म, किनभने नयाँ कन्फ्लिक्टहरू थपिएको छ फिल्ममा। एउटा कालखण्डलाई चाहिँ हाम्रो मेन लिडहरूको जुन कथा बगिरहेछ त्यसको न्यारेटिभबाट चाहिँ भन्न खोजिएको छ। तसर्थ I think अहिले फिल्मको माहौल एकदम राम्रो भइरहेको यो अवस्थामा अर्को थप नयाँ राम्रो फिल्म आउँदाखेरि चाहिँ सिनेमा हलहरूमा दर्शकहरूको उल्लेख्य उपस्थिति हुन्छ होला मजाले। Thank you.
धन्यवाद।